देवर्षि नारद मुनिका तीन जन्मका कथाहरू छन्, हैन? श्रीमद् भागवतमै पनि र अन्य अन्य पुराणहरूमा पनि। सबैभन्दा पहिला ब्रह्मवैवर्त पुराण आदिका अनुसार सबैभन्दा पहिला उहाँ उपबर्हण नाम गरेका गन्धर्व हुनुहुन्थ्यो। त्यसपछि उहाँको जन्म द्रुमिल नाम गरेको गोपको घरमा भयो, दासीपुत्र हुनुभयो, हैन? जुन कुरा यहाँ भन्दै हुनुहुन्छ। त्यसपछि तेस्रो जन्म उहाँ नारद मुनिको रूपमा भयो, हैन? त ब्रह्मवैवर्त पुराणमा के बताइएको छ भन्दा उपबर्हण नाम गरेका एकजना गन्धर्व थिए। ती गन्धर्व रूपमा पनि अत्यन्त सुन्दर, गायन कलामा अत्यन्त निपुण थिए र यति सुन्दर गायन कला थियो उनको कि ब्रह्माजीको सभामा पनि गायन गर्नको लागि, गीत गाउनको लागि उहाँलाई नै बोलाउने गरिन्थ्यो, उपबर्हण नाम गरेको गन्धर्वलाई। स्वर्गलोकहरूमा पनि, देवताहरूको सभामा पनि यी गन्धर्व गएर वाद्यवादन, गायन इत्यादि प्रस्तुत गर्ने गर्दथे। एक दिन ब्रह्माजीको सभामा, सत्यलोकमा देवताहरूको सभा थियो, ऋषिमुनिहरूको सभा थियो र त्यो सभालाई अलङ्कृत गर्नको लागि, त्यहाँ कीर्तन गर्नको लागि, भगवानको कीर्तन गर्नको लागि उपबर्हण नाम गरेका यी गन्धर्वलाई बोलाइयो। ध्यान दिनुहोस् है, यो धेरै एकदम रमाइलो प्रसङ्ग छ। त्यहाँ बोलाइयो। बोलाएपछि सभामा अब त्यहाँ कीर्तन गर्नको लागि अगाडि राखियो, कीर्तन सुरु भयो। त्यो सभामा अत्यन्त सुन्दर सुन्दर ब्रह्मलोकका अप्सराहरू पनि उपस्थित थिए। अब ब्रह्मलोकका अप्सराहरू भनेका सामान्य अप्सराहरू होइनन्, हैन? स्वर्गका अप्सराहरू पनि यति धेरै सुन्दर हुन्छन् कि ठुला ठुला धैर्यवान ऋषि महर्षिहरूको तपस्या पनि विचलित गरिदिन सक्छन् उनीहरू। सामान्य स्वर्गका अप्सराहरूमा पनि त्यति सामर्थ्य हुन्छ, हैन? त्यसमा पनि घृताची, मेनका, तिलोत्तमा आदि अप्सराहरूको विशेष प्रसङ्ग आउँछ, हैन? जसले महान महान ऊर्ध्वरेता ऋषिहरूको धैर्यतालाई पनि उनीहरूले डगमगाएका थिए, हैन? त्यस्तो अप्सरा सामान्य स्वर्गका अप्सरा हुन् भने त्यसमा पनि ब्रह्मलोकका अप्सरा भनेपछि अब कति महान सुन्दर हुन्छन् उनीहरू, यसको वर्णन गर्न साध्य छैन। अब ती अप्सराहरू पनि त्यहाँ उपस्थित थिए। अब यी उपबर्हण नाम गरेका गन्धर्वले सुरुमा त भगवानको नामको गुणको कीर्तन गरिराखेका थिए। ब्रह्माजी आदि सबै महान भक्तहरू झुमिराख्नु भएको थियो कीर्तनमा। तर के भइदियो त्यहाँ भन्दाखेरि ती अप्सराहरूलाई देखेपछि यी उपबर्हणले अब अप्सराहरूलाई आफूतिर आकृष्ट गर्ने हावभाव प्रदर्शन गर्न थाले, आफूतिर एट्र्याक्ट गर्न खोजे कि उनले त्यस्तै किसिमका गीतहरू गाउन थाले। अब कीर्तन छुट्यो, संसारको माया प्रीतिको गीतहरू आउन थाले त्यसमा, हैन? अनि आँखाको हावभाव, शरीरको हावभाव, यी सबै त्यो कटाक्षहरूले ती अप्सराहरूलाई आफूतिर आकृष्ट गर्न खोजे। अब अप्सराहरू त अप्सराहरू नै हुन्, उनीहरू पनि आकृष्ट भए, उनीहरूले पनि आफ्नो तर्फबाट हावभाव प्रदर्शन गर्न थाले, हैन? अब यस्तो किसिमको माहौल बन्न थाल्यो त्यहाँ, बुझ्नुभयो नि? यो माहौल बनेपछि ब्रह्माजीले देख्नुभयो यो त के हो, रसमा भङ्ग भइराखेको छ। उहाँले जब हेर्नुभयो यो गन्धर्वले त अप्सराहरूको लागि गीत गाइराखेको छ। अनि यो देखेर ब्रह्माजीलाई अत्यन्तै क्रोध उत्पन्न भयो। अनि उहाँले भन्नुभयो, दुष्ट, तँलाई मैले यहाँ भगवानको गुण कीर्तन गर्नको लागि, भगवानलाई रिझाउनको लागि कीर्तन गर्नको लागि बोलाएको हो, तर तैँले सामान्य स्त्रीहरूलाई आफूतिर आकृष्ट गर्नको लागि यो सबै गर्दैछस्। तँ यो गन्धर्व पदमा रहन योग्य छैनस्, जा दासीपुत्र भएर बसेस् त संसारमा भनेर श्राप दिनुभयो, हैन? भगवान हेर्नु, जे पनि आफूसँग गुण छ, कला छ, कौशल छ, सिप छ, त्यो सबैको प्रयोग भगवानलाई रिझाउनको लागि गर्ने हो कि, हैन? तर संसारको माया नै यही हो, स्त्रीहरूले पुरुषलाई रिझाउन खोज्छन्, पुरुषले स्त्रीलाई रिझाउन खोज्छन्, आफूतिर एट्र्याक्ट गर्न खोज्ने यस्तो प्रवृत्ति हुन्छ। र भक्ति जीवनमा पनि यो एकदमै ठुलो बाधक हुन्छ। हेर्नु, तपाईँ कीर्तन गर्दै हुनुहुन्छ भने केवल भगवानलाई रिझाउनको लागि कीर्तन गर्ने हो, तर समस्या के भइदिन्छ, हामी कीर्तन गरिराखेका हुन्छौँ, छेउमा कोही माताजी आएर बस्यो भने अनि गति नै अर्को भइदिन्छ, त्यसपछि पुरै, हैन, ट्युन नै अर्को भइदिन्छ, हैन? प्रभुजीहरू कोही राम्रो प्रभुजीहरू आएर बस्यो भने माताजीहरूको ट्युन अर्को भइदिन्छ, हैन? एकदम त्यो एनर्जी नै छुट्टै आइपुग्छ के। हो, यस्तो हुनु हुँदैन। यस्तो भयो भने यसले एकदमै ठुलो क्षति गर्छ भक्ति जीवनमा, कहिले पनि भगवान प्राप्ति गरिँदैन हामीले, हैन? त्यसैले संसारबाट यदि छुट्नु छ भने हेर्नुहोस्, सबै भक्तवृन्दहरूलाई म भन्दैछु, संसारबाट छुटेर भगवानको चरणमा पुग्नु छ भने विपरीत लिङ्गीको आकर्षणबाट आफूलाई बचाउनै पर्छ। त्यो बाहेक अरू उपाय छैन। हेर्नु, अरू उपाय नै छैन।
हैन। यदि तपाईले कुनै पनि हावभाव कटाक्षहरू गरेर कुनै माताजीलाई अथवा माताजीहरूले कुनै प्रभुजीलाई आफूतिर आकृष्ट गर्ने प्रयासहरू गर्दै हुनुहुन्छ भने तपाई भक्तिको एकदमै डेन्जर जोनमा हुनुहुन्छ, एकदमै डेन्जर जोनमा, हैन। त्यहाँबाट आफूलाई निकाल्नै पर्छ र त्यसैलाई हरिभक्त भनिएको छ पुराणहरूमा, पद्म पुराणमा आएको छ, हैन। नारीहरूको नयनहरू, यी नयनहरू बाण समान हुन्छन् पुरुषहरूको लागि र पुरुषको बाणी नारीहरूको लागि बाण समान हुन्छ के, हैन। स्त्रीहरूले पुरुषलाई आँखाको चञ्चल गतिबाट आकृष्ट गर्छन् रे के, र पुरुषहरूले स्त्रीहरूलाई त्यो के भन्छ, त्यो फ्लर्ट गर्ने भन्छ नि, फ्लर्ट यस्तो वर्ड्सहरूबाट आकृष्ट गर्ने प्रयास गर्छन् उनीहरू, यो तरिका हुन्छ, हैन। र जो व्यक्तिले यो दुईवटा कुरालाई जित्न सकेको छ, हरिभक्त स प्रकृतितः भनेको छ कि त्यसैलाई हरिभक्त भनिन्छ। जो व्यक्तिले यस्तो स्वभावमाथि विजय प्राप्त गर्छ, हैन, त्यसैलाई हरिभक्त भनिन्छ। आज समाजमा, भक्त समाजमा पनि ठुला ठुला दुर्घटनाहरू हुन्छन्। कारण के त? यही कारणले हामीहरूले एकले अर्कोलाई आकृष्ट गर्न खोज्छौँ क्या। कहिले ठुलो पदमा बसेर होस्, कहिले राम्रो प्रवचन दिएर होस्, कहिले राम्रो कीर्तन गरेर होस्, हैन, कहिले राम्रो भक्तिको स्वाङ रचेर होस्। हाम्रो प्रयास प्राय जसो केमा भइराखेको हुन्छ त भन्दाखेरि सुन्दर पुरुष र सुन्दर स्त्रीलाई आफूतिर एट्र्याक्ट गर्न खोजिराखेका हुन्छौँ कि प्राय जसो, हैन। यही समस्या छ, यही नै दुर्भाग्य हो कि, बुझ्नु भने योबाट बच्न सकेन भने छोडिदिनु, तपाईँले जतिसुकै जप साधन इत्यादि गर्यो भने पनि संसारबाट छुट्न सकिँदैन। यति तपस्या अपनाउनै पर्छ जीवनमा, हैन। प्रभुपादजीले पनि त्यही भएर आफ्नो इस्कोन संस्थामा स्त्री पुरुषहरूको परस्परको व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरालाई एकदम स्पष्ट अनुशासन बनाइदिनु भयो उहाँले, स्पष्टै अनुशासन बनाइदिनु भयो, हैन। एकजना महाराज हुनुहुन्छ यहाँ म बस्ने ठाउँमा अहिले पनि, तमाल कृष्ण गोस्वामी महाराजका शिष्य, उहाँले पनि बताउँदै हुनुहुन्थ्यो, हैन, किचनहरूमा सेवा गर्दाखेरि जहिले पनि प्रभुपादजीले हेर्नुहुन्थ्यो अरे, कहीँ यिनीहरू माताजी प्रभुजीहरू सँगै त छैनन्, सँगै छन् भने तुरुन्तै बोलाउनुहुन्थ्यो प्रभुजीहरूलाई, बाहिर अर्कै सेवामा लगाउनुहुन्थ्यो। जहाँसम्म उहाँको सामर्थ्य पुग्थ्यो उहाँले गर्नुहुन्थ्यो कि, किन भन्दाखेरि भर्खरका युवाहरू छन्, भर्खरका युवतीहरू छन्, सँगै सँगै भक्तिको नाममा, सेवाको नाममा, हैन, यसरी सँगै आएर सेवा गर्न थाल्यो भने यिनीहरू भ्रष्ट हुन्छन्, 100% भ्रष्ट हुन्छन्, हैन। आजकल यो थ्योरी चल्छ नि, ए सर्भिसको लागि जे गर्दा नि भइहाल्छ नि, सर्भिसको लागि, सर्भिसको लागि, भक्तिको लागि हो। यही नै हो दुर्भाग्यको कारण के, हैन। हाम्रो इस्कोनमा एकदम यङ बोइजहरू, गर्ल्सहरू आउने गर्छन्, हैन, एकदम यङ माताजी प्रभुजीहरू हुने गर्छन् के। अनि त्यही कारणले हामीले त्यति नै कठोर अनुशासनले आफूलाई राख्नु जरुरी छ त्यो यसमा, बुझ्नुभयो नि। यहाँ कृष्ण प्रेम जागृत हुनुभन्दा पनि अर्कै प्रेम जागृत भइदिन्छ फेरि, हैन। यो एकदमै समस्याको कुरा छ कि, त्यसैले यसलाई गम्भीरताले विचार गर्नुपर्छ, एकदमै गम्भीरताले विचार गर्नुपर्छ र स्पष्ट रूपमा स्वयंले आफूले आफूलाई अनुशासनमा राख्नै पर्छ। हेर्नु, विवाह गर्नुमा दोष छैन, हैन, विवाह गर्नुमा दोष छैन। विवाह गर्ने समय हो, समय हुन्छ, समयमा विवाह गर्नु, विवाह गर्नुको लागि कुनै प्रभुजीले माताजीले एप्रोच गर्नु, त्यो गर्नुमा कुनै दोष छैन देशमा, हैन। परिवारको सम्मति हुनुपर्छ, परिवारको सम्मति एकदमै जरुरी छ, एकदमै जरुरी छ। त्यो यत्तिकै होइन कि उहाँ त कस्तो राम्रो भक्त हुनुहुन्छ नि भन्यो एउटाले, अर्कोले उहाँ त कस्तो राम्रो भक्त हुनुहुन्छ त्यही भएर बिहे गरौँला भनेर त्यसरी हिँडेर त्यसरी गर्ने होइन। जहिले पनि हेर्नु, एउटा कुरा ध्यान दिनुहोस्, तपाईँहरूले आफूलाई सोच्नुहुन्छ होला म ठुलो छु, मैले आफ्नो लाइफको सबै डिसिजन आफै गर्न सक्छु, मलाई जरुरी छैन सोच्नु होला। यही नै बचपना हो के। विवाह जस्तो कार्यहरूमा जहिले पनि आफ्नो परिवारको पूर्ण सम्मति हुनुपर्छ, पूर्ण सम्मति हुनुपर्छ। त आफै आफै मन पर्यो, शुद्ध भक्त देख्यो अनि शुद्ध भक्त अनि बिहे गर्यो अनि 2-4 दिनमा अनि शुद्ध भक्ति निस्किन्छ सबै, त्यसरी हुँदैन, हैन। राम्रो तिलक लगाएर आएको छ कोही, राम्रो साडी लगाएको छ कसैले, कसैले राम्रो धोती कुर्ता सिल्कको लगाएर आएको छ एकदम च्यादर पनि भिरेर, अथवा कसैले राम्रो क्लासहरू दिन्छ, हैन, राम्रो बोल्छ कसैले। यो सबै चिजहरू भक्तिका मापकहरू होइनन् के, बुझ्नु पर्यो यो कुराहरू। कोही ठुलो पोजिसनमा भइदियो त्यसैले ऊ शुद्ध भक्त भइदिन्छ, यी सबै मापकहरू होइनन्, बुझ्नुभयो नि। यो कुराहरू जान्नुपर्छ। र त्यसैले हामीहरूको सोसाइटीमा चाहिँ नवजवान युवा युवतीहरूको बाहुल्यता बढी हुने हुनाले चाहिँ के हुन्छ, हामीहरू यस्तो कुरामा अल्झिने सम्भावना एकदमै धेरै छ, धेरै छ सम्भावना। र त्यसैले कुरा के हो, भक्ति गर्दा केवल कृष्णको प्रसन्नताको लागि, गुरुको प्रसन्नताको लागि भक्ति गर्नुपर्छ। कसैलाई संसारको मान्छेलाई रिझाउनको लागि हामीले गर्ने होइन। यो कुरा ध्यान दिनुपर्छ। यो लीलाबाट यही कुरा हामी सिक्न सक्छौँ। त यहाँ यो उपबर्हण गन्धर्वले के गरे, उनलाई ब्रह्मलोकमा निमन्त्रणा दिएको थियो। सोच्नु, ब्रह्माजीको सभामा के होइन, ब्रह्माजीको सभा भनेको तपाईँ भगवानको धाम जस्तै हो ब्रह्माजीको सभा, बुझ्नुभयो नि? त्यहाँ पुण्य कमाएर कोही व्यक्ति गयो भने फर्केर आउनुपर्छ संसारमा, तर यौगिक प्रक्रियाले यदि कोही ब्रह्मलोकमा गयो भने फेरि फर्किनु पर्दैन। महाप्रलयपछि ब्रह्माजीसँगै ऊ वैकुण्ठ प्रवेश गर्छ त्यहाँबाट, बुझ्नुभयो नि? यो कुरा तात्पर्यमा प्रभुपादजीले लेख्नु भएको छ, पढ्नु होला श्रीमद् भागवतममा, होइन? त त्यस्तो ब्रह्मलोक हो, भगवान्कै लोक समान छ क्या त्यो, अत्यन्तै दिव्य छ, होइन? त्यहाँ कोही सामान्य व्यक्तिहरू पुण्यात्माहरू जान सक्दैनन्, उनीहरू स्वर्गसम्मै अड्किन्छन्। तर विशिष्ट व्यक्ति जसले ब्रह्माजीले स्वयंले आफ्नो सामर्थ्य दिएर बोलाउनुहुन्छ त्यस्तो व्यक्ति जान सक्छ। र त्यो सौभाग्य उपबर्हणले पाएका थिए। र त्यहाँ गएर उनले राम्रोसँग भगवानको गुण कीर्तन गरेको भए ब्रह्माजीले उनलाई कृपा गरेर सिधै भगवानको धाम प्रवेश गराइदिन सक्नुहुन्थ्यो कि त्यहाँ, होइन? तर उनी आकृष्ट भए अप्सराहरूसँग र उनीहरूलाई रिझाउनको लागि उनले गाएको हुनाले ब्रह्माजीको लोकबाट पनि उनी श्राप खाएर फेरि संसारमा झर्नु पर्यो। र उनी उपबर्हण जुन गन्धर्व थिए तिनै गन्धर्व नै द्रुमिल नाम गरेको गोपको घरमा दासी पुत्र भएर जन्म लिए, होइन? यिनै दासी पुत्र हुन् देवर्षि नारद मुनिको अर्को दोस्रो जन्म, होइन? दासी पुत्र। अब ब्रह्मवैवर्त पुराणमा कथा के बताइएको छ भन्दा त्यति बेलै उनको नाम नारद थियो अरे के, त्यो दासी पुत्रै हुँदाखेरि। कसरी नारद नाम भयो भन्दा त्यो गाउँमा जहाँ जन्म भएको थियो नारद मुनिको, त्यो गाउँमा निकै लामो समयदेखि वर्षा भइरहेको थिएन, पानी परेको थिएन, अकाल भइरहेको थियो, मानिसहरू अत्यन्तै पीडित थिए, कृषकहरू। र जब यो बालकको जन्म भयो, यो बालकको जन्म हुन बित्तिकै एकदमै ठुलो वर्षा भयो त्यो गाउँमा। र वर्षा भएर चारैतिर हरियाली खेतहरू लहराउन थाले। त्यसपछि त्यो गाउँका ज्योतिषीहरूले विचार गरे कि यो बालकको जन्म भएको कारणले यो गाउँमा वर्षा भयो, पानी लिएर आयो यो बालकले, होइन? त्यसैले यो बालकको नामाकरण के गर्ने त, नाम के दिने त भन्दा नार भनेको मतलब पानी हो संस्कृतमा, होइन? पानीलाई नार भनिन्छ र द भनेको मतलब दिनेवाला। त नार द, पानी दिएको हुनाले यो बालकको नाम अब हुनेछ नारद भनेर यस्तो प्रकारले नारद नाम राखियो, होइन? त्यति बेलै उहाँको नाम नारद थियो।